हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ आजको हाम्रो भिडियोमा। आजको भिडियोमा चाहिँ हाम्रो सेफ हुनुहुन्छ मेरो भान्जा। उहाँलाई चाहिँ एकदमै धेरै रहर लागिरहेको थियो अरे क्या यो सेकुवा बनाएर खानको लागि चाहिँ। अनि यहाँनिर यो सेकुवा बनाउने जाली देख्नु भएपछि चाहिँ आज बनाएर खानुपर्छ ल माइजू भन्नुभयो। अनि म आफै बनाउँछु भन्नुभयो क्या भान्जाले आफैले नै। अनि हेरौँ है त कस्तो बनाउनु हुँदो रहेछ आज।
भान्जा, तपाईँलाई आउँछ त बनाउन?
आउँछ।
हो र, भिडियो हेरेर सिक्नुभएको?
अँ।
ए, यो चाहिँ पातलो काट्ने अनि यसलाई मसलाहरू मलेर त्यस पछाडि यसमा लाएर चाहिँ सेकुवा बनाउने।
अँ।
कोइलाहरू रेडी गर्नु पऱ्यो होइन भान्जा?
अँ।
ल, अब यो चाहिँ काटिसकौँ है त हामी फर्स्टमा चाहिँ पहिला है। रेडी भइसकेको छ सेकुवाको लागि चाहिँ। एकदमै सेकुवा बनाउने खालके हामीले चाहिँ काटेको छौँ मासु चाहिँ। अब यहाँ भान्जा चाहिँ मसला रेडी गर्नुहुँदैछ सेकुवा म्यारिनेट गर्नको लागि।
हुन्छ नि भाइजी?
हुन्छ हुन्छ, भयो भयो, बाउलाई फेरि धेरै पिरो हुन्छ। अनि यो चाहिँ भान्जाको आफ्नै रेसिपी, आफ्नै स्टाइलले गर्नुहुँदैछ, मैले केही सिकाएको पनि छुइनँ। भान्जाले चाहिँ आफै म आफ्नै पाराले बनाउँछु ल माइजू भन्नुभयो कि, अनि त्यही भएर चाहिँ मैले यहाँ मासु लिएर यहाँ नुन पनि होइन यसमा म्यारिनेट गर्नको लागि यहाँ पेस्ट चाहिँ रेडी गरिसक्नु भएको छ भान्जाले। यसमा चाहिँ मासुलाई मजाले म्यारिनेट गरेर राख्ने एकछिन। हेरौँ, यहाँ आफै कोइला आफै रेडी गरिरहनु भएको छ भान्जा त एक्सपर्ट हुनुहुँदो रहेछ। ए, यहाँ चाहिँ अब सेकुवाको लागि अब हामीसँग सेकुवा बनाउने ऊ छैन सामान, त्यही भएर चाहिँ यहाँ भान्जाले आफै इँटाहरू साइडमा राखेर चाहिँ रेडी गरिसक्नु भएछ। भान्जा त तपाईँ त खतरा हुँदो रहेछ त हौ कुकमा त, पाहाडमा पनि बनाउनुहुन्छ तपाईँ खानाहरू? कोइला सबै तान्नु भान्जा।
इस्कुसको
ए थाहा थिएन नि तपाईँलाई। यहाँनिर मासु चाहिँ मजाले म्यारिनेट गर्ने।
यहाँ सुन्नु न, यसो अन्त अचार छ कि पहिले मामा है।
भन्नु न। हजुर, यहाँ चाहिँ सेकुवा बनाउनु, यहाँ चाहिँ मैले यो सेकुवा लाउनको लागि यहाँ म्यारिनेट गरेको मासु चाहिँ यहाँ लाउनको लागि रेडी पारिसकेँ मैले। यहाँनिर चाहिँ लाउनु पऱ्यो यसरी। अब
खाने मान्छे चाहिँ आज फेरि भान्जा र म मात्रै पर्यो। मम्मी बुवा चाहिँ बर्थडे खान जानुभएको रहेछ। फेरि हामीसँग कोइला पनि धेरै छैन अनि मजाले पोल्ने ठाउँ पनि छैन, त्यही भएर चाहिँ अलिकति भान्जालाई रहर लागेर चाहिँ यहाँ भान्जा आज आफै सेफ भएर चाहिँ बनाउनु हुँदैछ है।
अलिक लामो भएको भए चाहिँ झन् सजिलो हुने थियो रहेछ। त्यो केही हुँदैन भान्जा, हुँदैन त्यहाँ, आउनु न यहाँ।
अलिकति यहाँ मासु लाउन चाहिँ म यहाँ हेल्प गर्दैछु, भान्जा चाहिँ उता आगो रेडी गर्नुहुँदैछ।
हुन्छ हुन्छ त्यहाँ। यो चाहिँ सेकुवा बनाउने चाहिँ एकदम A1 हुँदो रहेछ क्या, मलाई पनि थाहा चाहिँ थिएन होइन। भाइले ल्याउनु भएपछि चाहिँ फर्स्ट टाइम भाइले नै युज गरेको देखेँ, त्यस पछाडि चाहिँ काम त लाग्ने।
सिलमा नआउनु माइजू।
सिलमा पनि छ नि त्यहाँ।
कान्छा मामा मलाई पनि ल्याइदिनु है यस्तो, मलाई पनि चाहिरहेको छ।
ल
अब हामी यहाँ पोल्न गइरहेको छौँ।
रेडी भइसक्यो। खोइ यसरी गरेर देखाउनु त। यहाँ मासु चाहिँ रेडी भइसकेको छ।
मेरो काममा चाहिँ आज सेकुवा बनाउनु छ।
अब
आज हामी थुक्पा पनि खानेछौँ।
भान्जाको चाहिँ आज
ए सुँगुरको मासु।
थुक्पामा लाउनुपर्छ ल यो मासुबाट माथिबाट।
ल
लु लाई हेरौँ त कतिको पोल्यो। बस भेट्छ त, भेट्न त भेटिहाल्छ नि होइन।
अँ
खतरा कस्तो दामी देखिएछ नि यहाँ। यहाँनिर पाक्दैछ। भान्जाले चाहिँ सेकुवा एकदमै खान मन लागिरहेको थियो अरे कि अगाडिदेखि नै, त्यही भएर आज चाहिँ मौका मिलेपछि जाँगर पनि चलिरहेको थियो, त्यही भएर चाहिँ खाऊँ न त भनेर तयार गरिएको छौँ। अब हेरौँ कस्तो हुन्छ। कस्तो मिठो मगमग हुन थाल्यो नि।
अलिक नजिक नजिक गर्नु पर्ने माइजू यताको।
यता चाहिँ लाग्यो, यतापट्टि फर्काउँदा फेरि हुन्छ। यस्तो दामी भएको छ हेर्नुहोस् साथीहरू, खतरा। यो चाहिँ हामी फर्काइ फर्काइ पोल्दैछौँ मजाले। हामीले चाहिँ हम्किने काम गरिराख्नु भएको छ। के भएछ हो?
भइसक्यो माइजू।
ल के ए हो त रहेछ त। लु यहाँ निकाल्नु ल, तपाईँले निकाल्नु। यहाँ चाहिँ रेडी होइन, अलिकति राख्नु अनि झिकेर यहाँ ए यहीँ राख्दा हुँदो रहेछ। ए यो चाहिँ एकदम मजाले पाकिसकेको छ कि, कस्तो मजाले पकाउनु भयो भान्जाले त। म त यो कहिले बनाएको थिइनँ यसरी चाहिँ। दामी।
अब अर्को हाल्नुपर्छ।
अब अर्को लट पनि यहाँ रेडी भइसक्यो, लिएर जाँदैछु म चाहिँ यहाँ।
यो चाहिँ कहाँ राख्नु भाइजू?
कुन चाहिँ?
यो।
त्यसको त ठाउँ हुँदैन होला भान्जा अहिले। त्यही होस्, त्यही राखिदिनु। एकछिनै भए यो सामान त अलिक धेरै माथि भयो क्या हो। मासु आगोले भेटेन त नि। आइया।
अब चाहिँ गर्नु, अब चाहिँ भेट्छ नि त।
बस। खै छोड्नु त एकैछिन, यसरी चाहिँ राख्नु। अब दुई चार पिस चाहिँ हड्डी हड्डी छ, त्यो चाहिँ यसमा चेप्न मिल्दैन होला, त्यो चाहिँ सिलमा उनेर पोल्नुपर्छ होला नि भन्दा। यो चाहिँ अलिकति सिलमा पनि सेक्दैछ, तर यसमा भन्दा चाहिँ अर्कैमै सजिलो नि भन्छ। कस्तो दामी गरी पाकेको क्या, हेर्नु न, यस्तो दामी देखिरहेछ। भान्जालाई चाख्न दिनु पऱ्यो फर्स्ट पिस चाहिँ। भान्जा चाहिँ टेस्ट गर।
म चाहिँ यो खान जाँदैछु।
मजाले चोख्नु, मजाले, अलिक मजाले। ल खानु, अलिक मुख मिठो बनाएर खानु है। यो खाँदै गर्ने त तपाईँ, म उता अर्को पोल्दै गर्छु ल।
हस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।
म खाँदैन।
Bye bye.